नमस्कार। आज मिति 2083 साल श्रावणको 31 गते आइतबारको दैनिक पञ्चाङ्ग फल र दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ हामीहरू। आज चन्द्रमा कन्या राशिमा गोचर गर्दैछ। चन्द्रमाको कन्या राशिको गोचरले विभिन्न राशिहरूलाई शुभ त विभिन्न राशिहरूलाई अशुभ फल प्रदान गर्नेछ त विभिन्न राशिहरूलाई केही सावधानी गराउनेछ। त्यस्तै आज राशिफलको अन्तिममा हामी आजका भाग्यशाली राशिहरू र सावधानपूर्वक अगाडि बढ्नुपर्ने राशिहरूको विषयमा समेत बताउनेछौँ। त्यसैले सुरु गरौँ आजको पञ्चाङ्ग फलबाट। आज मिति 2083 साल श्रावणको 31 गते आइतबार श्रावण शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ भने उत्तरा फाल्गुनी नक्षत्र रहेको छ। त्यस्तै बिहान 6:24 पछि हस्त नक्षत्र रहनेछ। त्यस्तै सिद्ध योग रहेको छ भनेदेखि वणिजकरण रहेको छ। चन्द्रमा कन्या राशिमा हुनुहुन्छ। त्यस्तै आज बिहान सूर्योदय 5:35 भएको छ भने सूर्यास्त साँझ 6:39 हुनेछ। आजको संयुक्त पञ्चाङ्ग फल भन्नुपर्दा आज दिनको बिहानमा उत्तरा फाल्गुनी नक्षत्र हुनेछ भने दिउँसो भएपछि दिउँसो लागेपछि हस्त नक्षत्रको प्रभाव आउनेछ। त्यसैले यसको संयुक्त फल भन्नुपर्दा उत्तरा फाल्गुनीको प्रकृति सम्बन्ध, प्रकृतिसँगको सम्बन्ध संरक्षण, जिम्मेवारी, स्थायित्व र सहकार्यसँग जोडिन्छ भने हस्त नक्षत्रको सम्बन्ध हातको सिप, कौशल, व्यवस्थापन, व्यावहारिकता, बुद्धि र कामको नियन्त्रणसँग बुझिन्छ। त्यसैले आजको संयुक्त पञ्चाङ्ग फलको मुख्य सूत्र भन्नुपर्दा अधुरो कामलाई व्यवस्थित गरेर पुरा गर्ने दिन रहेको छ। घर मिलाउने, नयाँ सामान किन्नुपर्ने भए आवश्यक वस्तु छान्ने, कागजपत्र मिलाउने, हिसाब किताब हेर्ने, अध्ययन सामग्री व्यवस्थित गर्ने, सिप प्रयोग गर्ने, कार्यालयमा बाँकी काम पुरा गर्ने, व्यवहारिक निर्णय गर्ने काममा आजको दिन उपयोगी हुन सक्छ। त्यस्तै आजको दिनमा साथीभाइ तथा आफन्तसँग भेटघाट, घरायसी किनमेल, स्वादिष्ट भोजन आदिको समेत नक्षत्र अनुसार प्राप्ति हुनेछ। त्यस्तै अब आज ढिला नगरी जाउँ आजको 12वटा राशिहरूलाई के कस्तो रहेको छ भनेर 12वटै राशिहरूको राशिफल बताउनका लागि फलदीपिका अनुसार हामीले गोचर अध्यायमा यो दैनिक राशिफल प्रस्तुत गरेका छौँ। यहाँ केवल अनुमानका आधारमा होइन, शास्त्रका आधारमा क्रमेण भाग्योदयमर्थ हानिम जयम भयम शोक मरोगताम च सुखान्यनिष्ठम गदमिष्ट सिद्धिम मोदम व्ययम च प्रददाति चन्द्रः भनेर चन्द्रमाको गोचरवश आज चन्द्रमा कुन भावमा गोचर गर्नेलाई कस्तो फल प्राप्त हुन्छ भनेर फलदीपिकाले बताए अनुसार हजुरहरूलाई दैनिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि चन्द्रमा षष्ठम भावमा परेको हुनाले षष्ठ भाव रोग, ऋण, शत्रु, प्रतिस्पर्धा, सेवा र दैनिक श्रमसँग सम्बन्धित भाव भएकाले आज मेष राशिका लागि समस्या आउँदैछ भनेर केही सङ्केत गरेको छ। तर समस्या आउँदैछ भन्दैमा त्यसको लागि समाधान गर्नेतर्फ लाग्नु उचित हुन्छ, न कि समस्याबाट भाग्नको लागि अथवा डराउनको लागि। त्यसैले आज विद्यार्थीहरूका लागि प्रतिस्पर्धात्मक पढाइका लागि राम्रो दिन रहेको छ। लामो समयदेखि बाँकी रहेको काम अथवा पाठ एसाइनमेन्टहरू पुरा गर्न सक्ने दिन रहेको छ भने जागिर क्षेत्रमा लाग्नेहरूका लागि अरूले गाह्रो मानेको काम तपाईँको जिम्मामा आउन सक्छ। त्यही कामले तपाईँको क्षमता देखाउने अवसर समेत प्राप्त हुनेछ। त्यस्तै व्यावसायिक क्षेत्रमा लाग्नेहरूका लागि प्रतिस्पर्धीको चाल बुझ्न सहज हुन्छ। प्रतिस्पर्धीको चाल बुझ्नुहोला र ग्राहकको गुनासोलाई अवसरका रूपमा लिएर त्यसलाई बदल्नुहोला। त्यस्तै आर्थिक क्षेत्रको लागि आज मेष राशि हुनेहरूका लागि ऋण, उधारो, किस्ता वा पुरानो हिसाब मिलाउनु राम्रो। ऋण, उधारो, किस्तालाई चाहिँ नयाँ रूपमा नजोड्नको लागि हजुरहरूलाई सचेत गराइन्छ भने पुरानो हिसाब मिलाउनका लागि मात्रै आजको दिन शुभ रहेको छ। त्यस्तै पारिवारिक विषयमा भन्नुपर्दा घरमा कसैको दैनिक काममा सहयोग गर्नुपर्ने हुनसक्छ भने साथीभाइसँग आफ्नो समस्या सुनाउन सकिन्छ। साथीभाइले पनि उनीहरूको समस्या सुनाउन सक्छन्। तपाईँको सल्लाह आजको लागि उपयुक्त हुन सक्नेछ। त्यस्तै खानपानको कुरा गर्दा आज स्वादभन्दा पाचन र स्वास्थ्यलाई प्राथमिकता दिनु राम्रो हुनेछ। घरमा नयाँ सामान आउनेछ भने कामलाई सजिलो बनाउने उपकरण र दैनिक प्रयोगको वस्तु किन्न सकिने दिन रहेको छ। त्यस्तै स्वास्थ्यगत रूपमा दिनचर्या मिलाउन सके आज हजुरहरूका लागि शुभ दिन रहेको छ भने विवाद र अनावश्यक ऋण आदिबाट आजको दिन बच्नुहोला। त्यस्तै आज हजुरहरूका लागि शुभ रङको रूपमा हरियो रङ रहेको छ। वृष राशि। आज वृष राशि हुनेहरूका लागि चन्द्रमा पञ्चम भावमा परेको छ। चन्द्रमा पञ्चम भावमा हुँदा विद्या, बुद्धि, सन्तान, प्रेम, सृजनशीलता, मन्त्र र पूर्व पुण्यसँग सम्बन्धित गराउँछ। त्यसैले आज विद्यार्थीवर्गहरूलाई पढाइमा नयाँ कुरा बुझ्ने क्षमता प्राप्त हुनेछ भने परीक्षाको फल समेत राम्रो प्राप्त हुनेछ। त्यस्तै जागिरी क्षेत्रमा रहनुभएकाहरूका लागि सृजनात्मक काममा राम्रो विचार आउन सक्छ भने व्यावसायिक क्षेत्रमा लाग्नेहरूका लागि विज्ञापन, शिक्षा, मनोरञ्जन, डिजाइन, सृजनशीलता, काममा नयाँ योजना समेत बन्न सक्ने देखिन्छ। त्यस्तै आर्थिक क्षेत्रमा भन्नुपर्दा सन्तान शिक्षा वा मनोरञ्जनमा खर्च हुन सक्छ भने प्रेमको क्षेत्रको कुरा गर्दा भावना गहिरो हुने दिन रहेको छ, तर बढी अपेक्षा राख्नु हजुरहरूका लागि शुभ हुँदैन। त्यस्तै पारिवारिक रूपमा आज सन्तानसँग बसेर समय बिताउँदा राम्रो दिन जानेछ भने खानपानको विषयमा भन्नुपर्दा आज मिठो र मनपर्ने भोजनको प्राप्ति हुनेछ। त्यस्तै घरमा नयाँ सामान जोडिनेछ भने बच्चाको पढाइ, खेलकुद वा मनोरञ्जनका लागि नयाँ सामान समेत थप्न सकिने दिन रहेको छ। आज साथीभाइसँग रमाइलो भेटघाट समेत हुन सक्नेछ। त्यस्तै प्रेम क्षेत्रमा नयाँ उचाइ प्राप्त हुनेछ भनेदेखि विद्या बुद्धिमा वृद्धि हुनेछ। त्यस्तै आज हजुरहरूका लागि सेतो रङ शुभ रहेको छ। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि चन्द्रमा चतुर्थ भावमा परेको हुनाले चतुर्थ भाव घर, माता, भूमि, भवन, वाहन, सुख र मानसिक शान्तिसँग सम्बन्धित मानिन्छ। आजको दिन घरमा शान्त वातावरण भए पढाइ राम्रो हुनेछ भने जागिरीगत क्षेत्रमा रहनुभएकाहरूका लागि कार्यालयको काम राम्रोसँग बित्नेछ। घरमा शुभ फल प्राप्त हुनेछ भने व्यावसायिक क्षेत्रमा लाग्नुभएकाहरूका लागि घरबाट सञ्चालन हुने व्यवसायमा नयाँ योजना बन्न सक्नेछ। त्यस्तै आर्थिक क्षेत्रको कुरा गर्दा घरमा नयाँ सामान थप्न सकिने दिन रहेको छ भने फर्निचर, भान्साको सामग्री, इलेक्ट्रोनिक्स, सजावट र दैनिक उपयोगका सामान समेत किन्न सकिनेछ। पारिवारिक क्षेत्रको कुरा गर्दा आज मिथुन राशिहरूलाई माता वा परिवारका ज्येष्ठ व्यक्तिसँग समय बिताउन पाउने अवसर प्राप्त हुनेछ। त्यस्तै खानपानका विषयमा भन्नुपर्दा घरमै परिवारसँग बसेर मिठो खानपान हुने दिन रहेको छ। त्यस्तै आज साथी घरमा आउने वा साथीको घरमा जाने सम्भावना पनि रहेको छ भने घर नजिकको यात्रा हुन सक्नेछ। कतैको यात्रा हुन सक्नेछ भने सामाजिक सञ्जालमा समेत प्रस्तुत हुन सकिनेछ। त्यस्तै आज मिथुन राशिहरूका लागि हरियो रङ शुभ रङको रूपमा रहेको छ। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि चन्द्रमा तृतीय भावमा परेको हुनाले तृतीय भाव पराक्रम, साहस, सञ्चार, भाइ बहिनी, छोटो यात्रा र स्वप्रयत्नसँग सम्बन्धित भाव हो। त्यसैले आज लेखनका लागि राम्रो हुनेछ, विद्यार्थीवर्गका लागि बोल्नका लागि राम्रो हुनेछ भने प्रेजेन्टेसन र प्र्याक्टिकल कामका लागि राम्रो हुनेछ। त्यस्तै जागिरी क्षेत्रमा लाग्नुभएकाहरूका लागि आफ्नो कुरा स्पष्ट राख्न सकिनेछ भने व्यावसायिक क्षेत्रमा लाग्नेहरूका लागि मार्केटिङ, सोसियल मिडिया, फोन सम्पर्क र ग्राहकसँगको संवादबाट लाभ प्राप्त हुनेछ। त्यस्तै आर्थिक क्षेत्रको कुरा गर्नुपर्दा आफ्नै प्रयत्नबाट आम्दानीको अवसर प्राप्त हुनेछ भने आज साथीभाइसँग भेटघाट हुने सम्भावना रहेको छ। त्यस्तै खानपानको विषयमा बताउनु पर्दा साथी वा आफन्तसँग भेट्दा, चिया खाँदा, मिठो भोजन वा बाहिर खान जाने अवसर प्राप्त हुनेछ। त्यस्तै पारिवारिक रूपमा भाइ बहिनी वा नजिकका आफन्तसँग सम्पर्क बढ्न सक्ने देखिन्छ भने मोबाइल, सञ्चार उपकरण, लेखन सामग्री र यात्रा सम्बन्धी सामान किन्न सकिने दिन रहेको छ। त्यस्तै आज कर्कट राशिहरूका लागि सेतो रङ शुभ रहेको छ। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि चन्द्रमा द्वितीय भावमा भएको हुनाले द्वितीय भाव धन, कुटुम्ब, वाणी, भोजन, संस्कार, सञ्चित धन आदिसँग सम्बन्धित रहेको छ। त्यसैले आज पैसा आउने, पैसा लगानी हुन सक्ने दिन रहेको छ भने खर्च गरेर घरमा नयाँ नयाँ वस्तुहरूको किनमेल गर्न सकिने दिन समेत रहेको छ। आज द्वितीय भावसँग सम्बन्धित भएकाले मिठो भोजन प्राप्त हुने योग रहेको छ भने परिवारसँग बसेर भोजन गर्नु राम्रो दिन हुन सक्नेछ, हुनेछ। त्यस्तै व्यावसायिक कुरा गर्दा ग्राहकसँग बोलीले काम बनाउन सकिने दिन रहेको छ। हजुरको बोलीले नै आज काम बनाउने कि बिगार्ने भन्ने निर्धारण गर्ने दिन रहेको छ। त्यस्तै जागिरीगत क्षेत्रमा लाग्नेहरूका लागि मिटिङ वा शब्दको छनौट गर्दा बोल्दा शब्दको छनौटमा वा शब्दको गहिराईमा ध्यान पुर्याएर बोल्दा एकदमै लाभ हुने दिन रहेको छ। त्यस्तै पारिवारिक रूपमा भन्नुपर्दा कुटुम्बसँग भेटघाट हुने, पुराना कुराहरू स्मरण हुने दिन रहेको छ भने घरमा नयाँ नयाँ वस्तुहरूको किनमेल हुनेछ।
भान्साको सामान, कपडा, गहना वा दैनिक प्रयोग योग्य वस्तु जोड्न सकिने दिन रहेको छ। त्यस्तै साथीभाइको निम्तोमा भोजन हुन सक्नेछ। साथीभाइ सङ्गीहरूसँग मिलेर आज सँगै मिष्टान्न आदि भोजन हुन सक्ने दिन रहेको छ। त्यस्तै आज सिंह राशिहरूका लागि सुनौलो रङ शुभ रङको रूपमा रहेको छ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि चन्द्रमा प्रथम भावमै छ अर्थात् कन्या राशिमै चन्द्रमा छ। त्यसैले लग्न अथवा कन्या राशि नै भनेको आफूसँग सम्बन्धित र आफ्ना समग्र कार्यप्रणालीहरू रहेको छ। त्यसैले आज नोट मिलाउने, टाइम टेबल बनाउने, रिभिजन गर्ने, पुराना पाठहरू पढ्ने दिन रहेको छ। विद्यार्थीवर्गका लागि भने जागिरमा जानेहरूका लागि डिटेल हेर्ने क्षमता बढ्नेछ भने सेवाभाव बढ्नेछ। आजको दिन कुनै विषयमा चित्त नबुझे पनि त्यसमा केही नबोलिकन सेवा गर्नु नै उपयुक्त दिन हुनेछ भने व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि स्टक, हिसाब, कागजपत्र, ग्राहकको विवरण जाँच्नु उत्कृष्ट रहनेछ। त्यस्तै आर्थिक क्षेत्रको कुरा गर्दा आज कन्या राशि हुनेहरूका लागि सानो सानो आर्थिक अवसर प्राप्त हुनेछ। त्यस्तै पारिवारिक रूपमा भन्नुपर्दा घरको व्यवस्थापनमा तपाईँको भूमिका निकै बढ्न सक्ने देखिन्छ। खानपानगत क्षेत्रमा भन्नुपर्दा स्वच्छ र सन्तुलित खानपानमा ध्यान जानेछ भने घरमा नयाँ सामान आउनेछ। दैनिक कामलाई सजिलो बनाउने उपकरण, मोबाइल, कम्प्युटर र घरायसी सामान जोड्ने योग रहेको छ। त्यस्तै साथीभाइ, पुरानो साथी फेरि भेटिन सक्छ वा पुरानो साथीहरूसँग पुनर्मिलन हुन सक्छ वा साथी सङ्गीहरूसँग भेट हुन सक्छ। स्वास्थ्यगत हिसाबले भने थोरै सचेत रहन, मुड स्विङ हुनबाट बच्न हजुरहरूलाई सावधानी गराइन्छ भने आज हजुरहरूका लागि हरियो रङ शुभ रङ रहेको छ। तुला राशि। आज चन्द्रमा तुला राशि हुनेहरूका लागि द्वादश भावमा परेको हुनाले द्वादश भाव व्यय, निद्रा, एकान्त, विदेश र मानसिक विश्रामसँग सम्बन्धित रहेको छ। फल दीपिकाले द्वादश भावलाई द्वादश भावको चन्द्रलाई व्ययसँग जोडेको छ। त्यसैले आज आर्थिक हिसाबले भन्नुपर्दा अनावश्यक किनमेल नगर्नुहोला। त्यस्तै जागिरेगत क्षेत्रमा रहनेहरूका लागि कामको थकान बढ्न सक्छ भने विद्यार्थीहरूका लागि अलिकति पढाइमा ध्यान नजाने वा कतिपयलाई चन्द्रमा शुभ भएमा गहन ध्यान जाने पढाइमा त्यस्तो स्थिति देखिन्छ। त्यस्तै व्यावसायिक क्षेत्रमा लाग्नेहरूका लागि टाढाको ठाउँ वा विदेशसँग सम्बन्धित कुरा आउन सक्छ भने पारिवारिक विषयको कुरा गर्दा परिवारका लागि खर्च हुन सक्ने देखिन्छ। त्यस्तै आज यात्रा हुन सक्ने, टाढाको यात्रा हुन सक्ने, मठ मन्दिर आदि जान सक्ने, नयाँ साधु सन्त वा विशिष्ट श्रेणीको मान्छेसँग भेटघाट हुन सक्ने दिन रहेको छ भने खानपानका हिसाबले बाहिर खान जाने सम्भावना रहेको छ, तर खर्च पनि बढ्ने देखिन्छ। त्यस्तै साथीभाइसँग भेटघाट भन्दा पनि नयाँ नौलो र उत्कृष्ट मान्छेसँग विशेष रूपले भेटघाट हुनेछ। घरमा नयाँ सामान किन्दा बजेटलाई विशेष ख्याल गरेर मात्र किन्नुपर्ने देखिन्छ। स्वास्थ्यगत हिसाबले भन्नुपर्दा निद्रा र आराममा आज विशेष ध्यान दिनुपर्ने देखिन्छ। त्यस्तै आज तुला राशिहरूका लागि सेतो रङ शुभ रङ रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा आज एकादश भावमा परेको हुनाले एकादश भाव लाभ, आय, मित्र सम्पर्क र इच्छा पूर्तिसँग सम्बन्धित मानिन्छ। फलदीपिका अनुसार एकादश भावको चन्द्रमा मोद अर्थात् आनन्द प्रदान गर्ने सङ्केत मानिन्छ। त्यसैले आज आर्थिक क्षेत्रमा लाग्ने वृश्चिक राशिहरूका लागि लाभको राम्रो सम्भावना रहेको छ भने जागिरी क्षेत्रमा लाग्नेहरूका लागि सहकर्मी वा वरिष्ठसँगको सहयोगबाट काम बन्न सक्ने दिन रहेको छ। त्यस्तै व्यावसायिक क्षेत्रमा नयाँ ग्राहक भेटिन सक्छन्, आम्दानीमा वृद्धि हुनेछ, सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ भने पुराना साथीभाइ भेटघाटबाट अझ आफ्नो प्रतिष्ठा र मानमा उच्च वृद्धि हुनेछ, पुराना धनहरू फिर्ता आउनेछन् भने साथीभाइसँग आज मिठो भोजन र भेटघाट हुने दिन रहेको छ। पारिवारिक रूपमा घरमा खुसीको वातावरण बन्नेछ भने घरमा नयाँ सामान, आम्दानीबाट घरका लागि नयाँ सामान किन्ने सोच समेत बन्न सक्नेछ। त्यस्तै प्रेमगत क्षेत्रमा रहनेहरूका लागि आज इच्छा पुरा हुने दिन रहेको छ। त्यस्तै आज वृश्चिक राशिहरूका लागि रातो रङ शुभ रङको रूपमा रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज चन्द्रमा दशम भावमा भएको हुनाले दशम भाव कर्म, पेसा, पद, प्रतिष्ठा र सामाजिक उत्तरदायित्वसँग सम्बन्धित मानिन्छ। त्यसैले आज धनुराशि हुनेहरूका लागि जागिरी क्षेत्रमा काममा जिम्मेवारी बढ्न सक्ने, व्यवसायमा विस्तार गर्ने सोच आउन सक्नेछ। त्यस्तै आर्थिक क्षेत्रमा भन्नुपर्दा आज धनुराशि हुनेहरूका लागि कर्मबाट आम्दानीको बाटो खुल्न सक्नेछ। करियर प्लानिङको लागि राम्रो हुनेछ। विद्यार्थीहरूले पढ्नको लागि करियर प्लानिङ सोचेर विषय पढ्दाखेरि राम्रो हुनेछ। त्यस्तै पारिवारिक रूपमा भन्नुपर्दा काममा व्यस्त हुँदा परिवारलाई समय कम हुन सक्छ, परिवारतिर पनि विशेष ध्यान राख्नुहोला। त्यस्तै साथीभाइसँग कामकै सिलसिलामा चिनजान हुन सक्नेछ भने खानपानको विषयलाई लिएर कार्यालय वा बाहिर भोजन हुन सक्नेछ। त्यस्तै घरमा नयाँ सामान तर त्यो सबै कार्यालयीय उपकरण जोड्न सकिने दिन रहेको छ। त्यस्तै आज धनुराशिहरूका लागि पहेँलो रङ शुभ रङको रूपमा रहेको छ। मकर राशि। आज मकर राशि हुनेहरूका लागि चन्द्रमा नवम भावमा भएको हुनाले नवम भाव धर्म, भाग्य, गुरु, पिता, उच्च शिक्षा, तीर्थ र लामो यात्रासँग सम्बन्धित उच्च सोच, उच्च महत्वाकांक्षा र सद विचारसँग सम्बन्धित भएको हुनाले आज धनुराशिका व्यक्तिहरूलाई उच्च सोच, दीर्घ विचार, तीर्थ आदि भ्रमण, साधु सन्तको दर्शन, मन्दिरको दर्शन आदि हुने देखिन्छ। त्यस्तै विद्यार्थीहरूका लागि उच्च शिक्षा तथा अनुसन्धानका लागि राम्रो दिन रहेको छ भने जागिरेगत क्षेत्रमा रहनेहरूका लागि वरिष्ठ र गुरुजनबाट महत्त्वपूर्ण साथ, सहयोग, सल्लाह प्राप्त हुनेछ। त्यस्तै व्यावसायिक क्षेत्रमा काम गर्नेहरूका लागि टाढाको स्थान वा विदेशसँग सम्बन्धित काम बन्न सक्नेछ। टाढाबाट वा विदेश, टाढाको व्यक्तिबाट वा विदेशबाट अथवा टाढाको पर्यावरणबाट आर्थिक लाभ हुन सक्ने दिन रहेको छ। त्यस्तै आज दीर्घकालीन योजना बनाउनका लागि राम्रो रहेको छ भने पारिवारिक रूपमा पिता वा ज्येष्ठ व्यक्तिसँग भेटघाट हुन सक्ने दिन रहेको छ। त्यस्तै आज हजुरहरूका लागि धार्मिक वा पारिवारिक यात्रा हुन सक्नेछ भने आफन्त वा यात्राको क्रममा मिठो भोजन प्राप्त हुने दिन रहेको छ। त्यस्तै पुराना मित्र वा गुरुजनसँग समेत आज हजुरहरूको भेट हुन सक्नेछ। त्यस्तै आज भाग्यले पनि साथ दिनेछ। अझ कर्म यसमा जोड्नुभयो भने आजको दिन हजुरहरूका लागि अत्यन्तै शुभ हुन सक्ने दिन रहन्छ। त्यस्तै आज हजुरहरूका लागि पहेँलो रङ शुभ रङको रूपमा रहेको छ। त्यस्तै कालो रङ पनि केही हदसम्म आज हजुरहरूका लागि शुभ रहेको छ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि चन्द्रमा अष्टम भावमा परेको हुनाले अष्टम भाव अचानक परिवर्तन, गोप्य विषय, संयुक्त धन, ऋण, अनुसन्धान र मानसिक गहिराईसँग सम्बन्धित मानिन्छ। फलदीपिका अनुसार अष्टम चन्द्रमा अनिष्टको सङ्केत हो, मानसिक तनावको सङ्केत हो। त्यसैले आज आर्थिक क्षेत्रमा रहनेहरूका लागि ऋण, कर, बिमा, संयुक्त धन वा कागजपत्रमा विशेष ध्यान पुर्याएर अगाडि बढ्नु राम्रो देखिन्छ। त्यस्तै जागिरेगत क्षेत्रमा रहनेहरूका लागि कार्यालयको गोप्य विषयमा, गोप्य कागजातको विषयमा सावधान भएर मात्रै अघि बढ्नुहुन सचेत गराइन्छ। त्यस्तै ठुलो जोखिमको निर्णय नलिनुहुन व्यावसायिक क्षेत्रका व्यवसायीहरूलाई सचेत गराइन्छ भने पारिवारिक रूपमा पुरानो कुरा उठ्न सक्ने, पुरानो कुराले निरन्तरता पाउन सक्ने हुनुहुन्छ भने चिट्ठा आदिबाट भने लाभ प्राप्त हुनेछ। त्यस्तै खानपानको विषयमा अस्वच्छ र बासी भोजनबाट बच्नु राम्रो हुनेछ भने आज बाहिरी खानपान खान मन लाग्ने दिन रहेको छ। त्यस्तै घरमा नयाँ सामान, महँगो वस्तु किन्नु अगाडि विशेष आवश्यकता छ कि छैन, त्यो अनावश्यक केही समयलाई प्रयोग गरेर त्यसको प्रयोग नै नआउने हो कि भन्ने विशेष विचार पुर्याएर मात्रै नयाँ सामान खरिद गर्नुहोला। त्यस्तै आज सबै कुरा सबै साथीलाई बताउनु पनि उचित रहँदैन। थकान वा मानसिक दबाव भए आजका लागि स्वास्थ्यगत आराम गर्नुपर्ने दिन रहेको छ। त्यस्तै आज कुम्भ राशिहरूका लागि निलो रङ शुभ रङको रूपमा रहेको छ। मीन राशि। आज मीन राशि हुनेहरूका लागि चन्द्रमा सप्तम भावमा रहेको छ। सप्तम भाव विवाह, दाम्पत्य, साझेदारी, ग्राहक, सामाजिक सम्बन्धसँग सम्बन्धित भाव रहेकाले फलदीपिकाले पनि यसलाई चन्द्रमाको सुखसँग सम्बन्धित, प्रेम दाम्पत्यसँग सम्बन्धित मानेको छ। त्यस्तै आज प्रेम, दाम्पत्य र जीवनसाथीसँग राम्रो समय बिताउन सकिनेछ भने व्यावसायिक क्षेत्रमा लाग्नेहरूका लागि साझेदार वा ग्राहकबाट सहयोग प्राप्त हुनेछ। त्यस्तै आर्थिक क्षेत्रमा व्यावसायिक सम्पर्कबाट लाभ प्राप्त हुनेछ भने अन्य व्यक्तिलाई दिएको धन फिर्ता हुने दिन रहेको छ। त्यस्तै साथीभाइसँग भेटघाट हुने दिन रहेको छ भने खानपानमा साथीभाइहरूसँग बसेर मिठो मसिनो खाने वातावरण मिल्नेछ। जीवनसाथी, साथी वा परिवारसँग बसेर मिठो भोजन गर्ने र नयाँ नयाँ कुरा गर्ने, आर्थिक कारोबारको कुरा गर्ने दिन रहेको छ। घरमा नयाँ सामान प्राप्त हुनेछ, त्यो पनि घरको आफ्नो प्रेयसी प्रेमीले भनेका कारण, पति पत्नीले भनेका कारण हुनेछ। त्यस्तै परिवारसँग सल्लाह गरेर घरका लागि नयाँ सामान किन्न सकिने दिन रहेकाले आज जागिरगत क्षेत्रमा रहनेहरूका लागि एक्लै भन्दा पनि टिमवर्क गर्दा राम्रो दिन रहेको छ। त्यस्तै स्टडी पार्टनरबाट सहयोग प्राप्त हुनेछ विद्यार्थीवर्गलाई भने आज मीन राशि हुनेहरूका लागि पहेँलो र सेतो रङ शुभ रङको रूपमा रहेको छ।
त्यस्तै अब जाउँ आजका भाग्यशाली राशिहरू। आजका भाग्यशाली राशिहरू वृश्चिक, कन्या, कर्कट र मीन रहेका छन् भने सावधान हुनुपर्ने राशिमा कुम्भ, तुला, सिंह रहेका छन्। त्यस्तै अब जाउँ आजका भाग्यमानी र सावधान राशि पश्चात आज आइतबार भएकाले बिहान सूर्यलाई श्रद्धापूर्वक अर्घ्य दिएर अगाडि बढ्दा माता पिता तथा ज्येष्ठ व्यक्तिको सम्मान गरेर उहाँहरूलाई ढोगेर आजको दिनको सुरुवात गर्दा आजको पुरा दिन हजुरहरूका लागि शुभ दिन रहनेछ। त्यस्तै हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, हजुरहरूको राशि के पर्यो, कहाँदेखि सुन्दै हुनुहुन्छ, हजुरहरूलाई राम्रो लागेमा वा हजुरहरूको दिन कस्तो रह्यो त्यो अनुसार दिन अनुसार हामीहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। ओम नमः शिवाय, ओम नमो रुद्राय।